हामीले काष्ठमण्डप टेलिभिजनको क्षेत्रीय कार्यालय स्थापना भएर आज यो मनाउन पाउँदा म बराहक्षेत्रको एउटा स्थानीय नागरिकको हैसियतले र स्थानीय पत्रकारको हैसियतले पनि हर्षित बनेको छु।
सञ्चार माध्यमहरूलाई कसरी अगाडि बढ्नको लागि सहज गर्न सकिन्छ अथवा कसरी हातेमालो गरेर अगाडि बढाउन सकिन्छ, तपाईँहरूले मलाई केही सल्लाह सुझाव दिनुभयो भने म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट जति सक्छु त्यति सहयोग गरेर अगाडि बढाउनेछु।
जबसम्म आफू ठिक हुन सकिँदैन अर्कालाई हात औँला पनि नउठाउनुहोस्, होइन? म मेरा साथीहरू सबै मेरा साथीहरू हुन्, होइन? सबै मेरा जुन सञ्चारकर्ममा लागेका साथीहरू हुनुहुन्छ, हामी सबै
स्थापित भएको छ। र यो टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित रूपमा प्रसारण गरेको पाइन्छ र सन् 1954 देखि रङ्गीन टेलिभिजनहरूको विकास भएर रङ्गीन दृश्यहरू हेर्न सकिने सुरुवात भएको हो।
विश्व टेलिभिजन दिवसको अवसरमा आज शनिबार सुनसरीको बराहक्षेत्रमा एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। काष्ठमण्डप टेलिभिजनको प्रदेश नम्बर 1 को कार्यालयले शुभकामना आदान प्रदान गरी बराहक्षेत्रमा विश्व टेलिभिजन दिवस मनाएको छ। उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्काले कोरोना भाइरसको महामारीका बेला पनि पत्रकारहरू अग्रपंक्तिमा रहेर काम गरिरहेको बताएका छन्। पत्रकारले हरेक सूचनाहरू जनसमक्ष ल्याउनका लागि कुनै पनि प्रवाह नगरी काम गरिरहेको बताए।
अहिले यो कोरोना महामारीमा सबैभन्दा बढी अग्रमोर्चामा रहेर सबैभन्दा भूमिका खेल्नेमा सञ्चारकर्मी, सुरक्षाकर्मी, त्यस्तै गरेर स्वास्थ्यकर्मीहरू हुन्। तर सरकारले छुटपुट रूपमा स्थानीय सरकारहरूले सञ्चार माध्यमलाई प्रबन्धन गर्ने, यो सङ्कटका बेला सपोर्ट गर्ने काम गरेको छ। तर सङ्घीय सरकारले यो कोरोना विरुद्धको मोर्चामा सञ्चारकर्मीहरूको पनि भूमिका महत्त्वपूर्ण छ भनेर कहीँ कतै त्यो न त बजेट भाषणमा कहीँ कतै सरकारका दस्तावेजहरूमा समेटेको छैन र यो सञ्चार माध्यमहरूलाई अगाडि बढाउने काम सरकारकै हो।
2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भएसँगै नेपालमा अहिले दुई दर्जन बढी टेलिभिजनहरू प्रसारणमा रहेको खड्काले जानकारी गराए। कार्यक्रममा विशिष्ट अतिथि नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी टेलिभिजनमा भिजुअल चाहिने हुँदा अझ पत्रकार बढी सक्रिय हुनुपर्ने बताए। साथै उनले पत्रकारहरूले कुनै पनि लोभ लालचमा नपरी स्वच्छ पत्रकारिता गर्नुपर्ने बताए।
पत्रकारिता क्षेत्रमा पनि शुद्धिकरणको आवश्यकता छ, होइन? हामीले पत्रकार महासङ्घको तपाईँको सदस्य हुँदादेखिको तपाईँको परीक्षा दिने यो दिने किन ल्यायो भन्दाखेरि त यही शुद्धिकरणको आवश्यकता भएर हो नि त। त्यो भएको कारणले हो, दुधले नुहाएको कोप पनि हुँदैन, तर पनि एटलिस्ट आफ्नो कर्ममा काम गर्दाखेरि, आफ्नो काममा लाग्दाखेरि चाहिँ तपाईँ शुद्ध बनिदिनु न।
त्यस्तै प्रेस सङ्गठन बराहक्षेत्रका संयोजक अच्युत भट्टराईले पत्रकारले आफ्नो धर्म निर्वाह गरेर काम गर्नुपर्ने बताएका छन्। उनले भने पत्रकारितामा कुनै पनि जात धर्म नहुने भएकाले पत्रकारितामा विशुद्ध स्वतन्त्र रूपमा काम गर्नुपर्ने हुन्छ।
हामी चाहिँ अब कसैलाई कोही नेताको पछि लागेर होइन, एउटा सिद्धान्त मानेर चाहिँ एउटा चाहिँ सङ्गठन लिएर लाग्यो होला, तर हाम्रो कर्म भनेको एउटै हो। हाम्रो कर्मलाई चाहिँ हामीले भुल्नु हुँदैन। हामीले एउटा सिद्धान्त मानेको नेताले गल्ती गर्छ भने पनि उसलाई चाहिँ हामीले चाहिँ खबरदारी गर्न सक्नुपर्छ, उसको चाहिँ त्यो बाहिर ल्याउन सक्नुपर्छ। त्यो हाम्रो धर्म हो, हामी सबैलाई थाहा छ।
त्यस्तै प्रदेश नम्बर 1 पार्षद बाबुराम कार्कीले पार्टीभन्दा माथि उठेर सबैले पत्रकारिताको आचार संहिता अनुसार काम गर्नुपर्ने बताएका छन्। कार्यक्रममा बराहक्षेत्र प्रेस युनियनका अध्यक्ष सङ्गम विष्ट, ग्रामीण पत्रकार समूह बराहक्षेत्रका उपाध्यक्ष सन्तोष गुप्ताले समेत शुभकामना दिएका थिए। बराहक्षेत्र नगरपालिका लेखा अधिकृत वीरेन्द्र यादवले समेत शुभकामना दिएका थिए। उनले स्थानीय पत्रकारलाई सक्दो सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका थिए।
सञ्चार माध्यमहरूलाई कसरी अगाडि बढ्नको लागि सहज गर्न सकिन्छ अथवा कसरी हातेमालो गरेर अगाडि बढाउन सकिन्छ, तपाईँहरूले मलाई केही सल्लाह सुझाव दिनुभयो भने म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट जति सक्छु त्यति सहयोग गरेर अगाडि बढाउनेछु। तपाईँहरूले पनि मलाई त्यसमा साथ दिनुहोला र मैले गरेको कामहरूलाई पनि तपाईँहरूले मध्यनजर गरिदिनु होला र पत्र पत्रिकाहरूले नगरपालिकाबाट हुने काम कारबाहीहरूलाई पनि जे छ यथा स्वरूपमा व्यक्त गरिदिएर यहाँको पब्लिसिटी गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु।
काष्ठमण्डप टेलिभिजन 1 नम्बर प्रदेश ब्युरो प्रमुख निश्चल बस्नेतको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो।
हामीले यस कार्यक्रम त्यत्रो ठुलो उद्देश्य राखेर यो पहिलो वर्ष हामीले गरेका होइनौँ। मात्रै हामीले काष्ठमण्डप टेलिभिजन पनि प्रदेश नम्बर 1 मा उपस्थित छ र हामी पनि यस क्षेत्रमा तपाईहरू सँगसँगै मिलेर अगाडि बढ्नलाई हामी पनि तयार छौँ। एक अर्कामा सहकार्य गर्दै अगाडि बढ्दै फिलोसफी र फ्रेन्डसिपलाई अगाडि बढाउनको लागि हामीले मात्र आज पहिलो चरण पहिलोचोटि काष्ठमण्डप टेलिभिजनले यस स्थानमा मात्रै शुभकामना आदान प्रदान गर्ने उद्देश्यले मात्रै यो आज अर्गनाइज गरिएको हो। यहाँलाई म धेरै टाइम लिन चाहन्न। सबै कुरा टेलिभिजनको स्थापनादेखि लिएर यो टेलिभिजन डेको विषयमा हाम्रा जिल्ला अध्यक्षज्यूहरू हामीभन्दा अग्रज 20औं वर्षदेखिको कार्यरत यस क्षेत्रमा लागि पर्नुभएका हाम्रो अग्रजज्यूहरूले यहाँ हजुरहरूलाई प्रश्न पारिसक्नु भएको छ। म त हिजो अस्ति भर्खरै यस क्षेत्रमा लाग्दै गरेको, सिक्दै गरेको व्यक्तित्व भएको हुँदा म उहाँहरूकै विचार र भनाइहरूलाई समर्थन गर्दै अन्त्यमा सम्पूर्ण यहाँ हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका सम्पूर्णलाई म हात जोडेर धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्दै आजको यस कार्यक्रम विधिवत रूपमा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। नमस्कार।